ल मामाज्यूलाई नमस्कार।
नमस्कार हजुर, नमस्कार।
अहिले तपाईँ नागरिक स्वतन्त्र समाजको सदस्य हुनुहुन्छ।
सदस्य हजुर
हर्क साम्पाङ जुन धरानको मेयर हुनुहुन्छ, उहाँसँग चाहिँ तपाईँ पहिलोचोटि कहाँ भेट भएको थियो र कसरी भेट भएको थियो मामाज्यू?
ज्यू। उहाँसँग चाहिँ अब भेट त ठ्याक्कै चाहिँ हामी टक्रकै भेटेको चाहिँ यो एउटा श्रमदान ट्याङ्की माथि होइन, यो सर्दो खर्दो निशानेको पानी त्यो बनाउँदाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ उहाँसँग मैले ठ्याक्कै उहाँलाई भेटाएँ।
हजुर हजुर।
तर त्योभन्दा अगाडि उहाँको विजय पश्चात चाहिँ हामी चाहिँ उहाँको र्यालीमा हिँड्ने होइन, उहाँको साथसाथमा अरू साथीहरूसँग हिँड्ने चाहिँ उहाँले विजय गर्नु, जस्तै नगर प्रमुखको विजय गर्नु साथै हामी चाहिँ उहाँको भनौँ न अब र्यालीहरूमा होइन, कार्यक्रमहरूमा चाहिँ हामी हिँड्थ्यौँ।
उहाँको र्याली जुन चाहिँ विजय पश्चात तपाईँहरू र्यालीमा हिँड्नुभएको भन्ने प्रसङ्ग उठाउनुभयो होइन, त्यतिखेर र्यालीमा हिँड्दाखेरि तपाईँलाई कस्तो अनुभव भइरहेको थियो मामाज्यू?
हजुर। त्यहाँ जस्तै अब कस्तो भने अलिकति अब सबै कुरो यो अरू अरू जति नेताहरूले होइन उहाँहरूले चाहिँ गरिराख्नु भएको कामहरूप्रति ढिला सुस्ती होइन, अनि त्यस्तोहरूप्रति चाहिँ हामीलाई चाहिँ अब एकदमै झन्झटिलो होइन, अनि पट्यार लाग्दो, विश्वास नलाग्ने खालको त्यस्तो थियो नि त।
हजुर।
त्यो भएर उहाँ स्वतन्त्रबाट चाहिँ विजय हुनुहुँदाखेरि चाहिँ हामीले चाहिँ एक किसिमको हामीलाई उत्साह भयो क्या, त्यति बेला उत्साह भइराखेको थियो।
उत्साह भयो।
र हामी चाहिँ उहाँको विजय र्यालीमा पनि अब वैशाखको घाममा होइन हामी हिँड्यौँ। अनि उहाँ चाहिँ अब त्यो विजय र्यालीमा हिँड्दाखेरि अब मेयर सर चाहिँ फेरि उहाँ पनि अब उहाँले पनि विजयको अब उहाँलाई पनि खुसियाली त त्यसै थियो नै होइन।
हो।
अनि त्यो र्यालीमा हिँड्दाखेरि हाम्रो सरको जुत्ता खुस्केको क्या,
ए जुत्ता खुस्क्यो।
जुत्तै खुस्केको क्या, तर एउटै जुत्ताले मात्रै हिँड्नु भएको, तपाईँको छाता चोकदेखि निस्केको।
हजुर, कहाँनिर जुत्ता खुस्क्यो हजुर?
एक्सक्युज मी, यो मलाई लाग्छ यो फुस्रेमा पुग्ने बेलामा चाहिँ उहाँको जुत्ता खुस्केको जस्तो लाग्छ अहिले सम्झिँदा चाहिँ होइन।
हजुर
अनि जुत्ता खुस्केको हो, अनि एउटै जुत्तामा हिँडिराखेको क्या, अब हामीले ख्यालै गरिएन, उहाँ त भरे त त्यस्तो रहेछ क्या।
हजुर। जुत्ता
त्यहाँदेखि लिएर चाहिँ तपाईँको उहाँ त्यत्रो पर 15 नम्बरको उहाँ पर के अरे यो बगरकोटको पुलको छेउछाउ कहाँ पुगेर चाहिँ उयो भयो। म चाहिँ अलिक वरतिरबाट म हिँड्न सकिनँ क्या, त्यत्रो लामो यात्रा हिँड्न सकिनँ।
ओहो हजुर हजुर।
बिच बिचमा बाटो बाटोमा जनताहरू पनि एकदमै उत्साह, जनताहरूमा पनि उत्साह नै थियो क्या।
हो हजुर।
अनि त्यस्तो गरेर चाहिँ हामी हिँड्यौँ।
भनेपछि जुत्ता खुस्केको चाहिँ छाता चोकमा जुत्ता खुस्क्यो, हजुरहरूले ठ्याक्कै जुत्ता खुस्केको चाहिँ कहाँ थाहा पाउनुभयो?
हजुर, यो छाता चोकभन्दा अलि मास्तिर उकालो लाग्ने बाटोमा चाहिँ खाली हिँडिराख्नु भएको रहेछ कि उहाँ, न त अप्ठ्यारो भयो होइन, खाली हिँडिराख्नु भएको रहेछ एउटा, अनि एउटा जुत्ता मात्रै लगाइराख्नु भएको छ भने यसो हेरेको मैले पनि जुराफ मात्रै देखेँ है।
हजुर।
त्यस्तो थियो क्या, त्यस्तो एकदम उत्साहपूर्ण चाहिँ हामीले र्यालीहरूमा हिँड्यौँ। अनि बाटो बाटोतिर मान्छेले घरबाट पानी छम्किदिने होइन, चिसो गरम थियो नि त, अनि त्यो भएर त्यस्तो गरेर चाहिँ त्यो र्यालीहरूमा हिँड्यौँ हामी।
हो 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 हजुर हजुर। यस र्यालीमा घुम्नुभयो र र्यालीमा घुम्ने बेलामा मेयर साम्पाङज्यूको चाहिँ खुट्टाबाट जुत्ता खुस्केको एउटा अविस्मरणीय क्षण भइगयो हजुरसँग होइन।
हजुर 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 हजुर
र पछिल्लो समय हजुर निरन्तर रूपमा चाहिँ जुन चाहिँ हजुरले अघि भन्नुभयो जस्तो त्यो ट्याङ्कीमा भेट भइसके पछाडि अहिले चाहिँ निरन्तर श्रमदानमा तपाईँ हिँडिरहनु भएको छ होइन।
हजुर ज्यू।
श्रमदानमा हिँडिरहँदाखेरि एक प्रकारको हजुरलाई कस्तो अनुभूति भइरहेछ?
मलाई जस्तै अब कस्तो लाग्छ भनेदेखि आफ्नो आफ्नो सोचाइ हो होइन, तर मलाई लाग्ने कुरो चाहिँ मैले भन्ने हो नि त होइन। जस्तै आमा, एउटा आमाको वरिपरि खेल्ने बच्चा क्या, उसको छोराछोरी हुन्छ नि त, आमाको चाहिँ एउटा रेखदेखमा खेल्ने चाहिँ अब बच्चा बच्चीहरू हुन्छन्।
ओहो ओहो हजुर हजुर। ओहो
अब त्यस्तो तिनीहरूलाई चाहिँ आमाले टाइम टाइममा कराउँछ नि त होइन, ए के गर्दैछस्, लोड्लास् होइन, यस्तो हो, तैँले यो गर त्यो गर, यो गर्नुपर्छ भन्ने कुरोहरू चाहिँ आमाले गर्नुहुन्छ नि त बच्चा बच्चीहरूलाई होइन।
ओहो ओहो हजुर हजुर हो
त्यस्तै खालको चाहिँ अनुभव मलाई चाहिँ अलिक आमाको साथमा छु जस्तो भन्दा जुनै कुरो पनि केही काम पऱ्यो भने म आमाको साथमा छु, यो काम चाहिँ उहाँबाट चाहिँ फार्से हुन्छ जस्तो लाग्ने क्या।
ओहो ओहो
आमाको साथ भन्नाले चाहिँ कस्तो भन्नुहुन्छ भने तपाईँको केही हामीलाई दुःख पऱ्यो नि होइन, समाजमा केही दुःख पऱ्यो, समाजमा त अब सबै मान्छे त एकै खाले त हुँदैन होइन, समाज त अब जस्तै हाम्रो समाजहरू विकास भएको छैन होइन, अनि त्यसले गर्दाखेरि त्यो समाजमा चाहिँ अलिकति अब के भन्ने होइन, झैझगडा नमिल्ने, आफू के भन्छ बाठोपन, त्यस्तोहरू हुन्छ समाजमा होइन।
हजुर। हुँदैन। हो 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 हो। हजुर।
नेपालमा प्रायः त्यो छ। अनि त्यस्तो ठाउँहरूमा चाहिँ अब काम गर्नु चाहिँ अब एउटा आफ्नो एउटा के भन्छ दैनिक व्यवहारको काम होइन, दैनिकीको लागि चाहिँ तपाईँको गाह्रो भइराखेको बेलामा उहाँले विजय गर्नु पश्चात चाहिँ गरे पश्चात चाहिँ हामीलाई चाहिँ केही एउटा न्यानो अनुभव भएको क्या।
हो
अब त्यो कामहरू त भयो भएन भन्ने त्यो ठाउँमा छ, हुन्छ हुँदैन भने, तर पनि एउटा न्यानो अनुभव भयो क्या।
हो हो।
किनभने उहाँ चाहिँ निष्फिकर अनि निडर र सत्य कुरामा चाहिँ अडित हुनुहुने भएकोले चाहिँ त्यस्तो लाग्ने क्या, त्यस्तो लागिराख्ने, आमाको छेउछाउ हिँडेको जस्तो।
हजुर। मेयर साहबसँग तपाईँ लगायतका श्रमदाताहरू हिँड्दाखेरि अब श्रमदाताज्यू अन्य व्यक्तिहरूले आफ्नो ढङ्गले उहाँहरूले अनुभव गर्नुहुन्छ, तर हजुरले चाहिँ आफूलाई जन्माएको आमाकै अनुभूति तपाईँले मेयर साहबबाट पाइरहनु भएको छ होइन?
हजुर, एउटा एक्जाम्पल त्यो।
हजुर, पाइरहनु भएको छ।
हजुर, त्यस्तो। हजुर, किनभने उहाँले चाहिँ संरक्षण गर्नुहुन्छ नि त, समाजको संरक्षण, व्यक्तिको संरक्षण होइन।
हजुर, हो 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 हो।
अनि अब प्राकृतिक अब यो के भन्छ एउटा हाम्रो उपहारहरू छन् नि त, चाहिँ वन जङ्गल भए, भिरपाखा भए होइन, खोला नाला भए, ढुङ्गाहरू भयो होइन, गिटी भयो यो खोलाको होइन, त्यहाँदेखि यो बाँदरहरू भए, यसै जस्तै जति पनि जनावरहरू छन् होइन, जीवित प्राणीहरू, यिनीहरूमा पनि उहाँको चाहिँ एउटा संरक्षण होइन, पानीको बारेमा त्यो के छ के छैन त, त्यसले गर्दाखेरि हजुर
भनेपछि तपाईँ मेयर हर्क साम्पाङज्यूसँग धेरै लामो समयदेखि श्रमदान अभियानमा जुटिरहनु भयो होइन?
ज्यू।
श्रमदान अभियानमा जुटिरहँदाखेरि मेयर साहबसँग चाहिँ तपाईँ काम गरिरहँदाखेरि बिर्सनै नसक्ने क्षण काहीँ छ?
बिर्सनै नसक्ने त अब लगभग सबै नै हो होइन।
हजुर।
मलाई चाहिँ त्यही नै लाग्छ, एउटै मात्रै नभएर अब धेरै कुराहरूमा होइन। अब कस्तो भनेदेखि बिर्सिन नसक्ने चाहिँ एउटा क्षण चाहिँ मलाई छ होइन, एउटा चाहिँ भनौँ होइन, त्यस्तो त अरू थुप्रै भए, एउटा चाहिँ मैले भनौँ न होइन।
हो, एउटा, हजुर, एउटा हजुर हजुर।
जस्तै हामी यो सुधार बारको दिन होइन, एन्टिड्रग्स स्ट्यान्ड चाहिँ भएको थियो होइन।
हो हो। हजुर हजुर
यो हाम्रो के भन्छ यो काठे पुलभन्दा अलिकति मुनि एउटा बस्तीमा भएको थियो होइन।
हजुर हजुर।
त्यो बस्तीमा चाहिँ एकजना भाइ कति राम्रो कुरा गर्दा गर्दै न्यु खोज्न आउनुभयो क्या
हो हजुर।
होइन, न्यु खोज्न आउनुभयो। अनि विषय अर्को थियो, तर उहाँले चाहिँ अर्को विषय लिएर चाहिँ आउनुभयो क्या।
हो हो।
अनि हजुर, अनि उहाँले चाहिँ अलिक कच्याङ गर्नुभयो भनौँ न होइन।
उठान गर्नुभयो। हजुर हजुर।
अनि कच्याङ गर्नुभयो, त्यो चाहिँ उहाँको नियत चाहिँ अलिकति अर्कै खालको थियो। अनि त्यहाँ चाहिँ अलिकति गजाङ मजाङ भएको त्यो एउटा चाहिँ झट्टै सम्झिँदाखेरि बिर्सिन नसक्ने चाहिँ अवस्था के भन्छ त्यो एउटा घटना चाहिँ हो क्या।
हजुर। त्यतिखेरको घटना तपाईँले सम्झिनु भयो।
हजुर हजुर, तर अरू पनि थुप्रै छन्। हजुर
त्यो जतिखेर घटना घट्यो भन्नुभयो त्यो होइन, त्यो समस्या समाधान ती भयो कि अलिक समय लाग्यो?
हजुर, होइन त्यो चाहिँ के भयो भने त्यो भाइलाई यसो लु यो नगर प्रहरीले लानु भनेर नगर प्रहरीले अब यसो सम्झाउँदै लानुभएको थियो। सायद त्यति बेला नै भयो होला त्यो।
ए
हजुर, त्यो चाहिँ त्यहाँभन्दा माथि चाहिँ मैले थाहा भएन होइन। त्यो चाहिँ एउटा अनौठो घटना त्यहाँ भएको हो।
भनेपछि तपाईँ अहिले ठ्याक्कैसँगले एन्टिड्रग्सको जुन कार्यक्रममा जाँदाखेरि त्यही सम्झिनु भइहाल्छ।
हजुर, एकदम सम्झेँ, त्यो चाहिँ अविस्मरणीय भन्छ नि होइन, त्यस्तो नबिर्सिने खालको होइन, त्यो चाहिँ भयो क्या, त्यस्तो भयो।
हजुर, हो हो। ए हजुर। यहाँले महत्त्वपूर्ण समय दिनुभयो। अब अन्तमा हामी तपाईँलाई यहाँ जोड्दैछौँ, जुन यो बेसार फ्याक्ट्रीमा चाहिँ अहिले कार्यक्रमहरू भइरहेको छन्, धरानमा एउटा फ्याक्ट्रीको पनि चाहिँ स्थापना भएको छ होइन?
ज्यू ज्यू, हो हो,
हजुरले कसरी हेरिरहनु भएको छ यो बेसार फ्याक्ट्रीलाई?
यो त नमुना हो नेपालको, ए विकासको बाटोको एउटा नमुना हो यो।
हजुर।
हुँदैन।
होइन। हजुर, यसलाई चाहिँ अब प्रवर्धन गर्नु पऱ्यो होइन। यसलाई चाहिँ बिस्तारो बिस्तारो अब प्रवर्धन गर्नु, यसलाई चाहिँ नेपालले चाहिँ नेपालको सबै पालिकाहरूमा विशाल रूप दिनु पऱ्यो। अनि जति पनि यो एउटा नियम र प्रक्रिया भन्ने गर्नुहुन्छ नि उहाँहरूले होइन, नियम र प्रक्रिया भन्नेहरूमा पनि यो परिवर्तनको आवश्यकता छ होइन।
हजुर हो।
नगरपालिकाले गर्नु चाहन्छ भने त्यो निष्पक्ष तरिकाले चाहिँ त्यो चाहिँ गर्नु पर्यो।
हजुर।
र त्यसमा पनि अलिकति मलाई त्यसो लाग्छ, हामीले यहाँ अब भयङ्करै काम गऱ्यौँ होइन, यो छाला जाला जतिकै गरेर यो अब ग्याबिङहरू लगाइयो हामीले होइन, सबैजना मिलेर होइन।
हो हो। हजुर। हो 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 हजुर हो। हजुर।
अहिले अब यो उहाँ श्रमदाताहरू नै प्रायः जस्तो हुनुहुन्छ होइन, यत्रो यहाँनिर अहिले होला अब कति 400-500 प्लस मान्छे होइन, झन्डै 700 जति प्लस सबै हामीले गरेको।
हजुर।
त्यसले गर्दाखेरि यो चाहिँ एउटा नमुना हो, यसलाई नै फैलाउँदै यसै यो नमुनालाई हेर्दै होइन, यही अब के भन्छ यो शुद्धता क्या यहाँको तपाईँको म के भन्छु भने फैलाउँदै लानुपर्छ त्यो छँदैछ होइन, तर हेर्न पनि आउनु पऱ्यो क्या यो ठाउँमा।
हो हो। हजुर। हो हो। हो हजुर हो हो।
कति अब अरू पालिकाहरूको मान्छेहरू चाहिँ को अब उहाँहरू हुनुहुन्छ होइन, यस्तो चाहनुहुन्छ भनेदेखि चाहिँ सिधै आएर चाहिँ यो गाउँमा हेर्नु पऱ्यो, किसानलाई हेर्नु पऱ्यो क्या पहिले कस्तो ठाउँबाट चाहिँ उत्पादन हुँदो रहेछ, कति उत्पादन हुँदो रहेछ भन्ने कुरा।
हजुर हो हो।
हाम्रो त यो एरियामा त अब विशाल उत्पादन हुन्छ नि त, त्यसलाई चाहिँ त्यो चाहिँ भन्न चाहन्छु क्या म चाहिँ, उहाँहरू पनि आउनु होला यो ठाउँमा।
हजुर। हो हो।
अनि यसको शुद्धता अनि के भन्छ शुद्ध बेसार के विशेष गरेर। अब यो ठाउँ पनि फेरि कस्तो रहेछ भने एकदमै बेसार उत्पादनको लागि चाहिँ होइन एकदम राम्रो खालको ठाउँ रहेछ क्या यो, त्यस्तो रहेछ।
हजुर। हो हो।
अनि त्यो चाहिँ अनि एकदम खुसी लागेको छ, जे होस् यसलाई चाहिँ प्रवर्धन गर्नुपर्छ।
ए ल, यहाँहरूले समय उपलब्ध गराइदिनु भयो, विशेष धन्यवाद छ हजुरलाई।
ए हस् हजुर, ल धन्यवाद हजुर, धन्यवाद।
हस्।